यति बेला हामी प्रबुद्ध व्यक्तिहरूको सभा भनिएको यो राष्ट्रिय सभाको यस बैठकमा छौँ। हाम्रो यो अधिवेशनको पहिलो बैठकमा यस सभामा प्रतिनिधित्व गर्ने माननीय नेता मान्यज्यूहरूले बोल्नुभएको छ र उहाँहरूको अत्यन्तै सारगर्भित र शालीन र भद्र प्रस्तुति भएको छ र यो सभालाई त्यसै अनुरूपका विचारहरू प्रस्तुत गर्ने थलो बनोस्, यो म शुभकामना व्यक्त गर्न चाहन्छु। यस सभामा निर्वाचित भएर दुईजना मान्य सभासदज्यूहरू मान्यज्यूहरू आउनुभएको छ। मान्य खिमलाल देवकोटा, मान्य दृढनारायण पाण्डे। उहाँहरूलाई म यस सभामा यस सभाको सदस्यको हैसियतबाट म उहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र दुवैजनालाई बधाई तथा शुभकामना भन्न चाहन्छु। कोभिड-19को दोस्रो लहरले फेरि पनि हामी सबैलाई आक्रान्त बनाएको छ। यसबीचमा पहिलो र दोस्रो लहरबाट देशभरिमा हिजोसम्ममा 9225 जनाले ज्यान गुमाएका छन्। अहिले पनि हजारौँ जनता कोभिड सङ्क्रमणसँग सङ्घर्ष गरिरहेका छन्। त्यसै गरी अग्रिम मनसुनको कारण बाढी पहिरोले धेरै जनताहरूले ज्यान गुमाएका छन् र कैयौँ जनताहरू बेघरबार भएका छन्। म आजको यस बैठकमा कोभिड र बाढी पीडितबाट ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै देशभरका विभिन्न अस्पतालहरूमा उपचार गराइरहनुभएका कोभिड सङ्क्रमितकोहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको स्वास्थ्य उपचारको उचित प्रबन्ध गर्न नेपाल सरकारसँग अनुरोध गर्दछु र बाढी पीडितहरूप्रति सहानुभूति व्यक्त गर्दै उनीहरूको लागि राहत र पुनर्स्थापनाको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। यस बीचमा भएका राजनीतिक उतार चढावहरू पनि निकै जटिल र रोचक ढङ्गले अगाडि बढिरहेका छन्। यस सवालमा हाम्रो यो गरिमामय सभा बेखबर रहन सक्दैन र बेखबर रहनु पनि हुँदैन। यति बेला फेरि पनि हामी प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा नै यो बैठक बसिरहेका छौँ। यो हाम्रो नियति जस्तै बनेको छ। कस्तो विडम्बना हो यो, राष्ट्रिय सभा र प्रतिनिधि सभा एकअर्कामा लुकामारी खेलिएको देखिएको छ। यिनीहरूको भेट कहिले हुने हो त्यो पनि थाहा छैन। अध्यक्ष महोदय, हाम्रो देशको संसदीय प्रणालीमा यो सभाको मात्रै बैठक बस्ने जस्तो भनेको स्वाभाविक रूपले यो अपूर्ण नै हुन जान्छ। जबसम्म यी दुईटा सभा एकैपटक सञ्चालन हुँदैनन् तबसम्म नेपालमा आवश्यक कानुन निर्माण हुन सक्दैन। यसअघि पनि प्रतिनिधि सभा विघटन पुनर्स्थापनाको एउटा अध्याय पुरा गरिसकेको अवस्था छ। यति बेला फेरि पनि प्रतिनिधि सभा विघटन भएको अवस्था छ। आश्चर्य लाग्दो गरी संसारमै नभएको संसदीय अभ्यासको नाममा गैर संसदीय गतिविधिहरू यसै बीचमा भइरहेका छन्। अनधिकृत ढङ्गले अर्को पार्टीबाट सांसदहरूको समर्थन लिएर मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो भनेर विपक्षी दलका नेताजी राष्ट्रपतिकोमा जाने काम भयो। यो अनधिकृत र असंसदीय अभ्यास भए पनि राष्ट्रपति भनेको सबैको स्वाभाविक रूपले अभिभावक भएकोले त्यहाँसम्म जाने कुरालाई मैले त्यति अन्यथा रूपमा लिएको छैन। त्यहाँसम्म जाने कुरा त ठिकै थियो, तर अब त अर्को पार्टीका नेता सांसदहरू समेतको दस्तखत लिएर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर सर्वोच्च अदालत धाइरहेको अवस्था छ। एकातिर भने अर्कोतिर निर्लज्ज ढङ्गले, मैले यसलाई अन्यथा रूपमा नलिनु होला, मैले निर्लज्ज ढङ्गले भन्ने शब्द प्रयोग गरेको छु, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै आफूलाई एमालेको वरिष्ठ नेता हुँ भन्ने केही नेताहरू र सांसदहरू पार्टीको निर्णय र अनुमति बिना राष्ट्रपति कार्यालय र अदालतमा लाइन लागेको दृश्य निकै हेर्न लायकको रहेको छ। ती लाइन लागेर बुझाइएका दस्तकहरू कति वास्तविक थिए वा कति कृत्य थिए त्यो यदि अदालत वा सरकारवाला निकायहरूले खोजेछ भने पत्ता लाग्ने नै छ, नभए पनि त्यो इतिहासको कुनै कालखण्डमा खोजी हुने नै छ। तर नेताहरू राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा अलि नसुहाउँदो पाराले लाइन लागेको कुरा चाहिँ साँचो हो। यो कुरा संसदीय अभ्यास कुन अभ्यास हो, कुन नैतिकता हो, मैले बुझ्न सकेको छैन। सायद विपक्षी साथीहरूले यस कुरालाई बुझ्न सक्नुहुन्छ कि मलाई बुझाउन सक्नुहुन्छ कि। अर्को कुरा यही सभाको पनि कुरा गरौँ।
अचम्म लाग्छ विपक्षीको दृष्टि र श्रव्य कस्ता हुन् अनि सोचाइ कस्तो हो। राम्रो गरेको देख्दै नदेख्ने अनि राम्रो गरेको केही पनि सुन्दै नसुन्ने र बुझ्दै नबुझ्ने। यत्रो अक्सिजनको अभाव हुँदा संसारलाई गुहारेर यही सरकारले अक्सिजनको पर्याप्त व्यवस्था गर्यो। एउटा साँचो कुरा के थियो भने कोभिड-19 को दोस्रो भेरिएन्टको सुरुको अवस्थामा अक्सिजनको अभावले मानिसहरूले मृत्युवरण गरिरहेका थिए। यस्तो अवस्था लामो समय रहन दिइएन। अलि समय पछाडिदेखि कमसेकम पनि अक्सिजनको अभावले कुनै पनि मानिसले ज्यान गुमाउनु परेन र अहिले त्यो अवस्था छँदैछ अथवा ज्यान गुमाउनु परेको अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ, अक्सिजनका सिलिन्डरहरू प्लेनमा बोकेर ल्याएको। अहिले अमेरिका, बेलायत, चीन लगायतका देशहरूलाई गुहारेर यही सरकारले खोपको व्यवस्था गर्दैछ। यही 78 आषाढ 24 गते 10 लाख खोप चीनबाट आउँदैछन् र श्रावणको पहिलो हप्तासम्ममा 30 लाख खोपहरू आउँदैछन्। यो सरकारले जानकारी गराएको छ। अब सबै नेपाली जनताले पाउने गरी खोप निरन्तर दिइने प्रबन्ध गरेको भनेर सरकारले भनेको छ। छिट्टै र अलि ठुलो सङ्ख्यामा खोप दिनका लागि हाम्रो देशमा जनशक्ति पनि नभएको अवस्था र धेरै ठुलो मात्रामा खोपको भण्डारण गर्न सक्ने अवस्था पनि नभएको हाम्रो देशको यथार्थता रहेछ। तर पनि यसै सन्दर्भमा यही 22 गते भोलिका दिनदेखि नै भेरोसेल्ड खोप लगाएका ज्येष्ठ नागरिकहरूलाई दोस्रो खोप लगाइँदैछ। यो खोप अभियानलाई अब अभियानकै रूपमा निरन्तर अगाडि बढाइनेछ भनेर सरकारले भनेको छ। यसमा त सरकारलाई धन्यवाद पो दिनुपर्ने होइन र, तर प्रतिपक्षीका महानुभावहरूबाट यस्तो कुरा सुनिएन। यस्तो कुराहरूलाई नसुने झैँ, नदेखे झैँ अनि नबुझे झैँ गर्न मिल्छ र? यो कोभिसिल्ड खोपको बारेमा एउटा कुराहरू छ। भारतबाट कोभिसिल्ड खोप ल्याइयो र त्यो कोभिसिल्ड खोप दिइयो नेपाली जनताहरूलाई, तर जुन कोभिसिल्ड खोप दिने खोप निर्माणकर्ता कम्पनी हो त्यसले फेरि दिन नसक्ने भनेर भन्यो। त्यस पछाडि केही खोप लगाएका नेपालका ज्येष्ठ नागरिक लगायतका नागरिकहरूले खोप लगाउन बाँकी नै रहेको छ। त्यसको विकल्पमा कुन खोप दिने हो, त्यसको विकल्पको व्यवस्था गर्ने भनेर WHO विश्व स्वास्थ्य सङ्गठनसँग पनि परामर्श गर्ने काम भइरहेको छ। यसको बारेमा हामीले अलि नबुझे झैँ जस्तो गर्नु कतिको न्यायोचित होला। कोभिड-19 यो सरकारले ल्याएको पनि होइन, बाढी पहिरो पनि यो सरकारले ल्याएको होइन। यी दुवै विपत्तिहरू स्वास्थ्य र प्रकृतिसँग सम्बन्धित विपत्तिहरू हुन्। यसको सामना सबै मिलेर गर्नुपर्ने होइन र? तर निषेधाज्ञा तोड्दै सडकमा सरकार विरोधी नारा जुलुस गर्ने, पुतला जलाउँदै हिँड्ने अनि कोभिड नियन्त्रणमा सरकारले प्रभावकारी काम गरेन भनेर सरकारलाई दोष लगाउन मिल्छ र? अध्यक्ष महोदय, हामी सबैलाई थाहा छ, पहिलोचोटि विघटन भई पुनर्स्थापना भएको प्रतिनिधि सभाले कुनै पनि काम गर्न सकेन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यस्तो टफ कन्फ्लिक्टको बिचमा यो मौजुदा प्रतिनिधि सभाले काम गर्न सक्दैन। त्यसैले यो प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको लागि निर्वाचनमा जाने कुरा बिल्कुल निरङ्कुश कदम होइन। ठोकेर भन्न सक्छु, यो सही कदम हो, किनभने निर्वाचन त कसै न कसैले त गराउनै पर्ला। यदि केपी ओलीले गरेको निर्वाचन निरङ्कुश हुन्छ, निष्पक्ष हुँदैन भन्ने लागेको हो भने शेरबहादुरले गर्ने निर्वाचन कसरी निष्पक्ष हुन्छ? अलि बढी जनताले पत्याएका अथवा 121 सिट भएका, प्रत्यक्षमा 80 सिट जितेका एमालेका केपी ओलीले गराएको निर्वाचन अलि बढी विश्वासिलो हुन्छ कि त्यसभन्दा बढी पनि आधा 63 सिट भएका, अर्थात् पहिलो सिट ल्याउने पार्टीभन्दा 1/4 मात्रै प्रत्यक्षमा जितेका नेपाली काङ्ग्रेसका शेरबहादुरले गराएको निर्वाचन अलि बढी विश्वासिलो हुन्छ। विचार गरौँ, भोलिको जनमत के हुन्छ त्यो भोलि नै भन्ने कुरा हो, तर आजको वास्तविकता यही होइन र? हुन त मानिसहरूको ध्यान निर्वाचनतर्फ छँदै छैन, किनभने निर्वाचन त बडो कठिन परीक्षा हो। विपक्षी गठबन्धन भनिएका कसैसँग पनि जनताको अदालतमा जानेर जनतासँग फेस गर्ने हिम्मत देखिएको छैन। बरु अनधिकृत ढङ्गले अर्को पार्टीका सांसदलाई प्रभाव पारेर वा अर्को पार्टीभित्रको अन्तर्विरोधलाई प्रयोग गरेर एक वर्ष भए पनि सरकार चलाइहालौँ भन्ने होला र उनीहरू केही व्यावसायिक वकिलहरूलाई हायर गरेर बहस गराउने र सर्वोच्च अदालतमा प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। कतिपय वकिलहरूले त अदालतमा आफ्नो दर्बिलो तर्क दिन नसकेर नै होला उत्तेजित भएर हुइज राष्ट्रपति समेत भने अरे भन्ने सुनियो। धन्य हो राष्ट्रपति पनि नचिन्ने ती कालो कोटधारी वकिल को रहेछन् कोनि? तिनले वकालत गरेको कति भयो होला? तिनै वकिलले अदालतको इजलासमा न्यायाधीशको अगाडि उभिएर तिनै नचिनिएकी राष्ट्रपतिको निन्दा गाली गलोज गरिरहेका छन् भन्ने पनि सुनियो। तिनले कस्तो संस्कारको विकास गरिरहेका छन्? यस प्रकारका गतिविधि र सोचहरूको म यस सम्मानित सभा मार्फत घोर भर्त्सना गर्दछु। जनतामा जान तपाईहरूलाई बाटो खुल्ला गरिदिएको छ, तपाईँ किन त्यता जान तयार नहुनु भएको हो? म प्रश्न गर्न चाहन्छु। यो कुरा मैले यही राष्ट्रिय सभाको 7औं अधिवेशनमा पनि प्रतिपक्षका साथीहरूलाई निर्वाचन तपाईहरूका लागि सुवर्ण अवसर बन्न सक्छ भनेर सुझाव दिएको थिएँ, तर उहाँहरू चुनावको बाटो जानु भएन, मुद्दा मामलाकै बाटो जानुभयो। मुद्दा जितेर के पाउनुभयो मैले बुझेको छैन। बरु चुनावमा जानुको भएको भए केही त सिटहरू अलि बढाउनुहुन्थ्यो कि। यसपटक पनि मुद्दामै जानुभएको छ। यदि यो मुद्दा जितिहाल्नुभयो भने के पाउनुहुन्छ कुन्नी म भन्न सक्दिनँ। आखिर संसदभित्रको अङ्कगणित त यही होइन र, यसमा फेरि के जोड घटाउ गर्नुहोला र? आफ्नै भनिएका हाम्रा सांसदहरूको त हालत देखिहाल्नुभयो, तपाईँहरूको लागि त ती अर्को पार्टीका सांसद हुने होइनन् र। त्यसैले जनतालाई दिग्भ्रमित पार्ने काममा नलागी चुनावमा जानु उपयुक्त हुन्छ भनेर फेरि पनि आग्रह गर्न चाहन्छु। यति भनेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।